के हो, आवाज पाउँछ खै? हेलो गाइस, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ र साथसाथै
हाम्रो हिमालयन बार्टेन्डिङ एकाडेमीमा पनि हजुरलाई स्वागत छ।
स्वागत छ। र आज चाहिँ हामीले एकदमै इन्ट्रेस्टिङ भिडियो लिएर आइसकेको छौँ र त्यस्तो भिडियो चाहिँ कहाँ मात्रै देख्न पाइन्छ त भाइ?
हाम्रो त्यस्तो भिडियो चाहिँ हिमालयन बार्टेन्डिङ एकाडेमीमा मात्रै देख्न पाइन्छ, नयाँ नयाँ भिडियोहरू।
र आज चाहिँ एकदमै मिस्ट्री बक्सवाला भिडियो छ है गाइज। सो हेरिरहनु होला, हेर्दै गर्नु होला। हामी सुरु गरौँ त हाम्रो भ्युवर्सहरूलाई के को आज सस्पेन्स के छ भनेर।
गोरुकुण्ड भिजामा।
Okay, let's go. अब हाम्रो यो मिस्ट्री बक्स चाहिँ यहाँभित्र छ है। आइस जमाउने स्टाइल चाहिँ फेरि यो बोतलमा जमाउँछ, सजिलो हुँदो रहेछ। फर्स्टमा यसलाई पानी सबै हामी बोतलमा चाहिँ आइस जमाएर राखेको छ। Okay, mystery box. Yes, भारी रहेछ यार, के छ यहाँभित्र?
Let's go. खै के होला?
ओके, let's see guys है। आजको मिस्ट्री बक्स चाहिँ यही हो है। के छ होला त, गेस गर्नु त, गेस गर्नु सक्नुहुन्छ?
कहाँ गाह्रै छ।
बवाल रहेछ,
हो, खतरा भएछ है सोचे भन्दा पनि।
बवाल भएछ त। अहिले सो गरौँ कि
देखाउँ न देखा, मान्छे पर्खेर बसिहाल्छ।
होइन? पहिला पहिला हाम्रो आइस फेरि ब्याक टु फ्रिजभित्र राख्नुपर्छ। गाइस, आजको हाम्रो मिस्ट्री बक्स चाहिँ यही हो है। के हो, आवाज पाउँछ त?
खै के हो, के होला?
खुल्यो है, खुल्यो है, खुल्यो है। एउटा रहेछ तर खाली छ त भाइ यार, कसले खाएको छ
तनाव भयो त हौ त यार,
त्यसमा चाहिँ अलिकति रहेछ है। हामी क्या हो?
अन्त दाँत मात्रै भिज्छ।
ओके गाइस, हेरौँ है त हाम्रो ल, म घुमाउँछु है। के रहेछ है त, बिस्तारो ओपन गरौँ ल। बाफरे, आइस त खतरा जमेको रहेछ नि त यार। तर यहाँभित्र पनि अझै केही छ के? के छ होला, के छ होला यहाँभित्र, के छ होला? तर यो चाहिँ हामीले एकछिन वेट गर्नुपर्छ, किन भन्दाखेरि आइस जमेको छ, निस्किँदैन अहिले यत्तिकै होइन। सो एकै चाहिँ हामी 5 मिनट 10 मिनट जति चाहिँ वेट गर्नै पर्छ यो आइस निकाल्नको लागि। त्यतिन्जेल हामी वेट गर्छौँ अनि आइस अलिकति लुज हुन्छ एन्ड अनि त्यस पछाडि हामी देखाउँछौँ ल। आइस पहिला अलिकति घाममा सुकाउँ ल, घामले गर्दा अलिक मेल्ट होला जस्तो छ,
मजाले भयो है।
बिहान पनि भएको छ तर अलिअलि घामले मेल्ट हुन्छ अनि मात्रै बल्ल निस्कन्छ। पुरै टाँसिएको छ। 10 मिनट जति त लाग्यो, ट्याक्क छुट्यो भने चाहिँ पल्टाएर डल्लै निकाल्नु क्या आइस। अब अहिले फुटाउने कुरा त भएन, निकालौँ ल है, ट्राई गरौँ ल, निकाल्नु पल्टाउनु। ओ त्यता त्यता राख्नु। Nice nice. आइसको डल्लो भाइ, यसलाई तान्दै तान्दै। ओ my God, हातले कस्तो चिसो भयो यार। यहाँ देखिँदै रहेछ अलिअलि, यहाँ देखाउ त भाइ, के छ होला त यहाँभित्र? के छ, के छ, के छ? यता पनि रातो रातो देखिरहेछ, यताबाट पनि देखिरहेछ है। तर यसलाई अब हामीले अलिअलि फुटाउनै पर्छ।
हल्का छर्के पनि भन्छ है।
होइन, छड्केर त छड्के नै राखेको, मतलब जमाएर राख्दाखेरि घुमिहाल्दो रहेछ क्या। लास्ट चिसो भयो यार। यताबाट चाहिँ देखिन्छ है मजाले। उल्टो भयो अलिकति। एकचोटि बर्नरले हल्का बर्नर सेट लाइनै गयो यार, ग्यास हो। ए क्र्याक भयो त यार, फुट्छ जस्तो छ। पट्टै फुट्यो भने त।
ल अब यहाँबाट ट्याक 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 हानेर फुटाउनुपर्छ होला, यसको नेक मात्रै निकाल्ने कि है। अब यहाँको मिस्ट्री चाहिँ अब देखिने वाला छ।
ओ
ओके ल है ल है,
मान्छेले चिनिसक्यो अब के होला।
अब चाहिँ आइसक्यो है हाम्रो के हो भन्ने कुरा। ल गेस गर्दै गर्नु है, गेस गर्दै गर्नु है के छ यहाँभित्र। ल अब चाहिँ डाइरेक्ट गेस गर्न सक्नुहुन्छ भन्ने मलाई फिल भयो होइन।
अब त एकछिन
अब ठाडो बनाउँदा यस्तरी, ओहो बाबा, अब त के भन्छ खोलेर यत्तिकै खानुपर्छ जस्तो छ भाइ।
ल सोचे जस्तो पोर गर्न पनि क्या।
यहाँभित्र चाहिँ खासमा अब भनिदिइहालौँ, देखिएन होइन। हामीले चाहिँ यहाँभित्र चाहिँ के गरेको छौँ भन्दाखेरि स्मिर्नफ भोड्का चाहिँ हामीले फुल बोतललाई चाहिँ फ्रिज गरेर राखेको। यहाँभित्र अलिकति क्लियर भएन, यो क्लाउडी भयो, त्यसले गर्दाखेरि देखिएन। तर यो बोतलबाटै चिन्न सक्नुहुन्छ कि यहाँभित्र चाहिँ के छ त, बोतल छ है, फुल बोतल भोड्का छ। अब चाहिँ हामी सर्ट ग्लासमा पोर गर्छौँ, टेस्ट गर्छौँ कस्तो हुन्छ। आयो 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 आयो,
वाह वाह, दामी दामी, वाह दामी दामी।
दामी, कस्तो तेल जस्तै सिल्की भएको क्या, धेरै त नखाउँ होला। चियर्स।
ओ
कस्तो छ भाइ? मुख बिगारेर दामी छ भन्दैछ। दिउँसो यसरी रक्सी खाँदाखेरि कहाँ हुन्छ त यार।
होइन, दामी छ।
ल बोतलवाला आजको मिस्ट्री हाम्रो यही हो। वान मोर सर्ट चाहिँ लिनै पर्छ जस्तो लाग्यो क्या मलाई। मोर सर्ट ल।
जित्यो त
अब बब्बाल यार। चियर्स। दामी। यदि टेस्ट गर्न मन छ तपाईँहरूलाई भने हिमालयन बारटेन्डर एकाडेमीमा आउनु होला है त। ओके गाइज, आजको हाम्रो मिस्ट्री बक्सको भिडियो
सक्ने भयो,
को लागि चाहिँ यति नै। र हाम्रो मिस्ट्री बक्सको इन्ट्रेस्टिङ भिडियो भनेको यही थियो होइन भाइ?
यही थियो मेरो।
तर बाबालाई भन्छ अब यसलाई मेल्ट हुनको लागि चाहिँ लगभग कति घन्टा लाग्ला? कि फुटाएर मेल्ट गर्नु पऱ्यो होइन, त्यतिकै छोडिदिनु हो?
यत्तिकै छोडिदिनु न दाइ, केटाहरूसँग ग्रुपिङमा त यही काम लाग्छ नि,
त्यो पनि हो। यसैमा फेरि बक्समै लगाइदिउँ अनि ब्याक टु फ्रिजरमा राखिदिउँ क्या है, त्यही गर्नुपर्छ।
झन् दामी।
Okay guys, see you in the next video.
Yes, coming to Himalayan Bartending Academy.